हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स 2 डाइनामिक्सको चाहिँ ट्युटोरियलको क्वेसन सोल्भ गर्न गइरहेको छौँ। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार सेकेन्ड सेमेस्टरको डाइनामिक्सबाट चाहिँ तपाईँको ट्युटोरियलबाट चाहिँ क्वेसनहरू धेरै आउने प्रोबेबिलिटी हुन्छ, त्यही भएर हामी ट्युटोरियलको क्वेसनहरू चाहिँ सोल्भ गर्छौँ है त। पोखरा युनिभर्सिटीले दिएको यो ट्युटोरियल छ, यसको क्वेसनहरू तपाईँले म्याक्सिमम क्वेसनहरू सोल्भ गरेर जानुभयो भने चाहिँ तपाईँलाई म्याक्सिमम क्वेसनहरू यहाँबाट फस्ने चान्स हुन्छ है त। यदि तपाईँलाई यो ट्युटोरियलको पुरै ट्युटोरियलको डाइनामिक्सको सबै क्वेसन सोल्भ गरेको यदि पिडिएफ चाहिन्छ भने तपाईँले मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, जुन मैले डिस्क्रिप्सनमा राखिदिएको छु है त। नम्बर चाहिँ डिस्क्रिप्सनमा छ, तपाईँले त्यसबाट चाहिँ यसको पुरै सोलुसन है, ए टु जेड सोलुसन तपाईँले पाउन सक्नुहुन्छ। त्यति प्र्याक्टिस गरेर जानुभयो भने तपाईँलाई इनफ हुन्छ है, त्यति पुग्यो, त्यति भएपछि पुग्छ। यसमा लिमिटेड क्वेसनहरू छ, धेरै पनि छैन। लगभग लगभग त्यति भइसकेपछि तपाईँलाई 80देखि 90% जति त लगभग लगभग कभर हुन्छ कि कहिलेकाहीँ एक दुईवटा क्वेसनहरू तलमाथि पर्न सक्छ, त्यसले त्यति फरक पर्दैन है त। ल, त्यही ट्युटोरियलको क्वेसन हो होइन, क्वेसन नम्बर 7 छ। यो क्वेसन यतैबाट हेरे पनि भयो है त। यसमा तपाईँहरूलाई आन्सर पनि दिएको छ है, गर्दाखेरि आन्सर पनि दिएको छ। कुनै कुनै आन्सरहरू चाहिँ अलिकति तलमाथि परेको छ, आन्सर नमिल्ने खालको अथवा यो अलिकति फरक आन्सर दिएको छ। त्यही पनि अब कन्सेप्ट अनुसार हाम्रो मेथडहरू ठिक छ भने आन्सर नमिल्दैमा फरक पर्दैन है त। गरेको जुन मेथड छ त्यो चाहिँ ठिक हुनु पर्यो है। ल, क्वेसन मैले यतै सारिदिएको छु, यही क्वेसन हेरौँ है त। The acceleration of the particle, यो च्याप्टर नम्बर 1 को है, chapter number 1 kinematics of particle भन्ने छ। हामी च्याप्टर नम्बर 1मै छौँ, सबै च्याप्टरबाट लगभग लगभग क्वेसनहरू हामी सोल्भ गर्छौँ। Chapter number 1 kinematics of particle है त। यसको इन्ट्रोडक्सन अलिकति काइनामेटिक्स भनेको के हो, काइनेटिक्स भनेको के हो, मैले सुरुमा इन्ट्रोडक्सनमा भनिदिएको छु है त। क्वेसन छ the acceleration of the particle, यो अलि इम्पोर्टेन्ट क्वेसन भएर मैले यसलाई चुज गरेँ है। The acceleration of the particle is directly proportional to time. Acceleration जुन पार्टिकलको एक्सिलेरेसन छ त्यो चाहिँ अहिले कसरी दिएको छ भन्दाखेरिमा डाइरेक्टली प्रोपोर्सनल टु टाइम भनेको A is directly proportional to time t. At t is equal to 0 the velocity of the particle is यति भनेको जब टाइम 0 छ, हामीले 0 टाइमबाट स्टार्ट गर्दाखेरि चाहिँ त्यसको भेलोसिटी कति थियो त, इनिसियल भेलोसिटी हो कि यो चाहिँ है 400 mm per second. Knowing that v is equal to यति mm per second and x is equal to यति mm when t is equal to, यो कन्डिसन हो। जब टाइम 1 सेकेन्ड हुन्छ त्यति बेला तपाईँको भेलोसिटी कति हुँदो रहेछ त 360 मिलिमिटर पर सेकेन्ड, र त्यो बेलाको पोजिसन जुन छ डिस्प्लेसमेन्ट त्यो चाहिँ तपाईँलाई दिएको छ 500 mm है। Determine the velocity, position and the total distance travelled when time is equal to 7 second भनेपछि तपाईँलाई एउटा कन्डिसन दियो र अर्को के निकाल भन्यो भने 1 सेकेन्ड हुँदाखेरिको कन्डिसन त दियो नि होइन, तपाईँलाई डिस्प्लेसमेन्ट दियो, पोजिसन दियो अनि भेलोसिटी दियो। अब यदि टाइम जब 7 सेकेन्ड हुन्छ त्यति बेला टोटल डिस्टेन्स कति ट्राभल गर्छ, पोजिसन र डिस्टेन्समा अलिकति डिफ्रेन्स छ है। अनि यो टोटल डिस्टेन्स भनेको चाहिँ तपाईँको स्केलर क्वान्टिटी हो भने पोजिसन भन्छौँ त्यो चाहिँ हाम्रो भेक्टर क्वान्टिटी हुन्छ। अनि भेलोसिटी कति हुन्छ यो time t is equal to 7 second हुँदाखेरि है त। अब यसबाट तपाईँले केही कन्सटेन्टहरू निकाल्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हेरौँ त, given that A is directly proportional to time, यो क्वेसनले दिएको छ। जब यो डाइरेक्टली प्रोपोर्सनलको हामी साइन हटाउँछौँ त्यति बेला is equal to राख्छौँ र त्यो is equal to आइसकेपछि चाहिँ एउटा कन्सटेन्ट हामीले राख्नुपर्ने हुन्छ है त। त्यो कन्सटेन्ट तपाईँले अब जुनसुकै राख्नुहोस्, के अब यहाँ ए युज भएको छ त्यही भएर एबी हामी युज गर्दैनौँ, जेनरली कन्सटेन्ट भनेपछि के नै युज गर्छौँ है। K into T, where K is proportionality constant. Proportionality sign हटाउँदाखेरि आउने जुन एउटा हुन्छ त्यसलाई हामी त्यो कन्सटेन्टलाई प्रोपोर्सनालिटी कन्सटेन्ट भन्छौँ। At time is equal to 0 हुँदाखेरि इनिसियल भेलोसिटी कति छ त 400 मिलिमिटर पर सेकेन्ड दिएको छ। अनि अर्को कन्डिसन छ जब टाइम 1 सेकेन्ड, यो सबै अहिलेसम्मको गिभन हो है। Time is equal to 1 second, velocity यति हुँदाखेरि पोजिसन यति छ। अब हामीले के निकाल्नु पऱ्यो भन्दाखेरि velocity, position, total distance travel when time is equal to 7 second. ल, यति नै हो। अब के निकाल्नु पऱ्यो? Velocity, position. अब भेलोसिटी कहाँबाट आउँछ भन्ने कुरा बुझ्नु पऱ्यो। हामीलाई एउटा रिलेसन जुन छ यसलाई इक्वेसन नम्बर मैले 1 भने है त, यसलाई इक्वेसन नम्बर 1 भने यो त एउटा रिलेसन हो नि त, एक्सिलरेसनको रिलेसन टाइमसँग हामीलाई दिएको छ र निकाल के भन्यो भन्दाखेरिमा भेलोसिटी, पोजिसन। अब हेरौँ है त, भेलोसिटीको तपाईँको जुन हामी भेलोसिटीलाई डिफ्रेन्सिएटिङ गर्छौँ, भेलोसिटीको डिफ्रेन्सिएटिङ भनेको एक्सिलेरेसन हो है त। अनि एक्सिलेरेसनको इन्टिग्रेसन भनेको भेलोसिटी हो। हामीलाई त भेलोसिटी चाहिएको हो र एक्सिलेरेसनको रिलेसन छ भनेपछि एक्सिलेरेसनलाई तपाईँले यदि इन्टिग्रेसन गर्नुहुन्छ भने भेलोसिटी पाउनुहुन्छ होइन त। भेलोसिटीलाई डेरिभेटिभ गरेर एक्सिलेरेसन पाउँथ्यौँ नि त हामी।
भने एक्सिलरेसनलाई इन्टिग्रेसन गर्यो भने भेलोसिटी पाउँछ। अब पोजिसनलाई तपाईँले डेरिभेटिभ गर्नुभयो भने भेलोसिटी पाउनुहुन्थ्यो भने अब भेलोसिटी आइसक्छ नि त हैन, यसलाई इन्टिग्रेसन गरिसकेपछि अब भेलोसिटीलाई फेरि इन्टिग्रेसन गर्नुहुन्छ भने पोजिसन पाउनुहुन्छ है त। अब यसरी इन्टिग्रेसनबाट आउनु पर्यो है। ल बुझ्नुभयो होला। भेलोसिटी निकाल्नु पर्यो भने यदि मलाई भेलोसिटी निकाल्नु छ भने ए डिटी गर्नु पर्यो इन्टिग्रेसनमा है त। यो चाहिँ यस्तो हो नि त, हामीलाई के थाहा छ भने एक्सिलरेसन भनेको डिभी बाई डिटी हो हैन, small change in velocity with respect to small change in time. अब यहाँबाट तपाईँले dv is equal to ADT त गर्न पाउनुहुन्छ हैन त। हामीलाई चाहिएको भेलोसिटी हो, भेलोसिटी हो भने चाहिँ दुईटै ठाउँमा मैले इन्टिग्रेसन गर्न पाउँछु कि पाउँदैन? पाउँछु है त। यो डिभीको इन्टिग्रेसन के हुन्छ? अब यसमा पनि तपाईँले इनिसियल कन्डिसनहरू लगाएर गर्छु भन्नुभयो भने पनि हुन्छ हैन, नभए यस्तो गर्न पाउँछ। यो भी प्लस एडिटी छँदैछ हैन। अब यसको तपाईँले इन्टिग्रेसन गर्नुहुन्छ, is equal to होला यहाँ, is equal to ADT यति भइहाल्यो। अब यसबाट जुन इन्टिग्रेसन गरेर आउँछ नि त्यसपछि चाहिँ भी समथिङ टाइम आउँछ हैन, is equal plus C अथवा भी not initial condition लगाउनुहुन्छ होइन। मसँग इनिसियल कन्डिसन छ हैन, यहाँ इनिसियल कन्डिसन छ नि त हामीसँग। यो दुई तरिकाले म गराएर देखाइदिन्छु तपाईँलाई। जस्तै v is equal to integration ADT भयो, अब ए को भ्यालु त थाहा छ केडिटी हो हैन। अब यो भी छँदैछ, यति बुझ्नुहोस् भेलोसिटी भनेको एक्सिलरेसनको तपाईँको के हो त इन्टिग्रेसन हो है। अब होइन म यहाँ पनि डिभी गर्छु इन्टिग्रेसन गर्छु भन्नुभयो भने म एकछिनपछि त्यो पनि देखाउँछु है त, तपाईँलाई जुन सजिलो लाग्छ, तर एउटै हो तरिका है। अब यहाँबाट भी छँदैछ, यो के भनेको त हाम्रो के हो कन्सट्यान्ट हो, टीको integration T square divide by 2 हुन्छ। अब यहाँ हाम्रो यो त इन्डिफाइनाइट हो नि त होइन, फाइनाइट होइन अहिले भनेपछि हामीले के गरेनौँ लिमिट राखेनौँ। लिमिट राखेनौँ भनेपछि यो के आएको हो v is equal to something आएको हो नि त, भनेपछि केही कन्सट्यान्ट हामीले राख्नुपर्छ। त्यो कन्सट्यान्ट भनेको चाहिँ इनिसियल भेलोसिटी हुन्छ, यति चाहिँ बुझ्नु पर्यो है त। यो इनिसियल भेलोसिटी हो, त्यही भएर मैले भी नट लेखेँ। अब के निकाल्नुपर्ने छ हामीले, के नै निकाल्नुपर्ने छ हैन त। के निकाल्नको लागि एउटा कन्डिसन युज गर्नु पर्यो, जुन कन्डिसन हामीलाई दिएको छ। जब भेलोसिटी 400 mm पर सेकेन्ड हुन्छ त्यति बेला टाइम जेरो हुन्छ भनेपछि एउटा कन्डिसन हो नि त। यो कन्डिसन युज गर्न त हामीले पायौँ हैन त। यो कन्डिसनलाई युज गरौँ त। अब तपाईँले यदि भीको ठाउँमा 400 टीको ठाउँमा 0 सेकेन्ड राख्नुभयो भने तपाईँले के पाउनुहुन्छ, यो भी नट पाउनुहुन्छ हैन। के अरे टाइमको भ्यालु यो राख्नुभयो भने त अहिले के पाउनुहुन्छ भन्दाखेरिमा हामीलाई चाहिने भनेको अहिले के हो त, के को भ्यालु चाहिरहेको छ भनेपछि तपाईँलाई यहाँ कुन युज गर्न पाउनुभयो भने टाइम जेरो छ, टाइम जेरो राख्नुभयो भने भी भनेकै भी नट हुने भयो हैन, भी भनेको भी नट हुने भयो। अब अर्को कन्डिसन के दिएको छ भने हामीलाई जब तपाईँको टाइम 1 सेकेन्ड छ त्यो 1 सेकेन्ड टाइम हुँदाखेरि भेलोसिटी दिएको छ, यो पनि त एउटा कन्डिसन हो हैन त। यो कन्डिसन पनि तपाईँले युज गर्न पाउनुभयो है। ल यति दिएको छ। अब यसमा तपाईँले के गर्न पाउनुभयो त भन्दाखेरिमा यो भी भनेको 360, जुन यो 360 युज गरेँ है, यो भी नट भनेको त 400 हो नि त। यो जब टाइम जेरो हुन्छ त्यति बेलाको भेलोसिटी भनेको 400 हो भनिसकेपछि तपाईँले यसमा के युज गर्न पाउनुभयो, यो भीको ठाउँमा मैले 360 युज गरेँ अनि के अनि टी, टी भनेको 1 टाइम 1 सेकेन्ड हुँदाखेरि हैन। तपाईँलाई यो तरिका अलिकति अप्ठ्यारो लाग्छ भने मैले अर्को तरिका गराएर देखाइदिन्छु। अनि डिभाइड बाई 2 छँदैछ प्लस भी not, भी not भनेको हामीलाई टाइम जेरो हुँदाखेरिको हो नि त, यो त इनिसियल कन्डिसन भनेको त के हो त टाइम जेरो हुँदाखेरिको कन्डिसन हो हैन त। यो टाइम जेरो हुँदाखेरि कति छ त 400 छ, त्यही भएर 400। के को भ्यालु कति आयो -80 आयो। अब होइन म इन्टिग्रेसन गर्छु दुईटैतिर भन्न पनि पाउनुभयो। अब त्यस्तो गर्नुहुन्छ भने dv is equal to integration ADT, यो पनि इन्टिग्रेसन। अब इनिसियल कन्डिसन युज गरौँ है त, यो चाहिँ तपाईँलाई सजिलो लाग्न सक्छ। यो कसरी गर्ने, जब दुइटैमा इनिसियल कन्डिसन लगाउँदाखेरि चाहिँ एकदम ध्यान दिनुपर्छ। अब हेरौँ है त यहाँनिर जस्तै 400 तपाईँले भेलोसिटी 400 युज गर्नुभयो भने उता with respect to time zero, तपाईँले जहाँ 400 युज गर्नुहुन्छ नि टाइम जेरो राख्नु पऱ्यो यता। अनि 360 हुँदाखेरि त टाइम 1 हो नि त, भनेपछि यहाँ 360 राख्नुहुन्छ भने यहाँ 1 राख्नु पाउनुभयो। अब तपाईँले 360 यहाँ राख्छु 400 यहाँ राख्छु भन्नुभयो भने चाहिँ त्यही अनुसारको टाइम राख्नुपर्छ क्या, 1 यता राख्नुपर्छ 0 यता राख्नुपर्छ है त। अरू त अब सबै सेम छ। ल अब यसमा यो डिभीको इन्टिग्रेसन भनेको भी हुन्छ, upper limit minus lower limit गर्ने हो। अप्पर लिमिट भनेको 360 minus lower limit 400 is equal to, अब यसको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ, KT square by 2 नै हुन्छ। अनि लिमिट 0 देखि 2 भनेको टीको ठाउँमा एकचोटि 1 राख्नुहुन्छ, 1 को स्क्वायर माइनस 0 को स्क्वायर गर्नुहुन्छ भनेको यो क्यालकुलेट गर्दाखेरि -40 आउँछ। -40ले 2लाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? -80 हुन्छ। भनेपछि यो र यो गर्दाखेरि जसरी पनि तपाईँको आउने भनेको त एउटै हो है। ल, यति भइसकेपछि अब के को भ्यालु आयो। अब यो के को भ्यालु लिएर हामी कहाँ राख्न सक्छौँ भन्दाखेरिमा एउटा इक्वेसनमा राखौँ। अब यो इक्वेसनमा राखिदिउँ होइन त, यो इक्वेसनमा राख्न सक्यौँ नि त। भी is equal to के को ठाउँमा -80 राखौँ, T square divide by 2 plus V naught भनेको त हामीलाई इनिसियल कन्डिसन कति दिएको छ भन्दाखेरिमा 400 दिएकै छ है। यो 400 राखौँ भनेपछि भेलोसिटी आयो। क्वेसनले के निकाल भनेको छ? भेलोसिटी निकाल भनेको छ। भेलोसिटी आइसक्यो, तर टाइम दिएको छ नि त हामीलाई, velocity when time is equal to यति भनेर दिएको छ। भनेपछि यो टीको ठाउँमा तपाईँले 7 सेकेन्ड राखिदिनु भयो भने त भेलोसिटी आइहाल्यो। भनेपछि भेलोसिटी कति आउँदो रहेछ त? नेगेटिभ आउँदो रहेछ। भेलोसिटी भनेको हाम्रो के हो भने यो भेक्टर हो होइन। भेक्टर भनेपछि हामीलाई अब पोजिटिभ नेगेटिभ जे आउँछ हामीले त्यो राख्न पायौँ है भेक्टर क्वान्टिटीमा। अब हामीलाई अर्को के निकाल भन्यो? पोजिसन निकाल भनेको छ। पोजिसन भनेको फेरि जुन भेलोसिटी निकालेको छौँ यही भेलोसिटीको इन्टिग्रेसन हो, यसैलाई इन्टिग्रेसन गरिदिउँ है, यसैलाई इन्टिग्रेसन गर्छु। पोजिसन भनेको एक्सले डिनोट गर्छौँ, is equal to भिडिटी। अब यसमा पनि हामीले अहिले इनिसियल कन्डिसन राखेनौँ, डाइरेक्ट के गर्छौँ त एउटा कन्सटेन्ट राख्छौँ पछाडिपट्टि। यो कन्सटेन्ट भनेको इनिसियल पोजिसन हो है, इनिसियल पोजिसन हो, यो हामी फाइन्ड आउट गर्छौँ। एक्स is equal to, अब यो इन्टिग्रेसन गरेको त एकदम सजिलो छ, यो बुझिहाल्नुहुन्छ होइन। स्क्वायर छ भने क्युब हुन्छ, अनि क्युब लेखेपछि डिभाइडमा पनि क्युब हुन्छ। यहाँ अब केही छैन, कन्सटेन्ट बाहिर आउँछ, अनि डिटीको इन्टिग्रेसन टी हुन्छ प्लस सी, यो इनिसियल कन्डिसन हो, यति भइहाल्यो है त। अब इनिसियल कन्डिसन, अब यो सीको भ्यालु त फाइन्ड आउट गर्नु पऱ्यो नि त। सीको भ्यालु फाइन्ड आउट गर्नुको लागि हामीलाई कन्डिसन हेर्नु पऱ्यो। अब यो कन्डिसन के दिएको छ? जब तपाईँको टाइम, यसमा त युज भएको के छ, एउटा एक्स एउटा टी, एक्स र टीको भ्यालु थाहा छ भने त सीको भ्यालु आउँछ। अब एक्स र टीको भ्यालु कहाँ छ त्यहाँ हेर्नु पऱ्यो। हेर्नु त, जब एक्सको भ्यालु 500 mm हुन्छ त्यति बेला तपाईँको टाइमको भ्यालु कति? 1 सेकेन्ड। भनेपछि एक्सको ठाउँमा 500 राखिदिनुहोस्, टीको ठाउँमा 1 सेकेन्ड राखिदिनुहोस्, भनेपछि तपाईँको भ्यालु आउँछ है त। हामीलाई थाहा भएको इनिसियल कन्डिसन भनेको यही हो। तपाईँले त्यो अगाडिको इक्वेसनमा राखिदिनु भयो भने सीको भ्यालु आउँछ। सीको भ्यालु 113.33 आउँदो रहेछ। भनेपछि अब हाम्रो यसमै राखिदिनु पऱ्यो नि त सीको भ्यालु फेरि होइन त। सीको भ्यालु फाइन्ड आउट गर्नुको लागि इनिसियल कन्डिसन हेऱ्यौँ, बाउन्ड्री कन्डिसन, फेरि त्यो सीको भ्यालु यहीँ राखिदिनु पऱ्यो। भनेपछि एउटा इक्वेसन आउँछ एक्सको भ्यालु टीको टर्ममा, त्यो जस्ट मैले सीको भ्यालु मात्र राखिदिएँ। अब हामीलाई निकाल्नु पर्ने होइन, पोजिसन निकाल्नु पऱ्यो। त्यति बेला हामीलाई टाइम दिएको छ 7 सेकेन्ड। भनेपछि अब तपाईँले यो इक्वेसनमा लिएर 7 राखिदिनु भयो भने टीको ठाउँमा तपाईँको पोजिसन आउँछ -1.6 मिटर है। यो पनि हाम्रो के हो त? भेक्टर क्वान्टिटी हो, त्यही भएर मैले नेगेटिभै राखेँ। अब अर्को लास्टमा सोधेको छ total distance travel at this time t is equal to 7 second. 7 second हुँदाखेरि टोटल डिस्टेन्स ट्राभल कति गर्यो? यहाँनिर चाहिँ बुझ्नुपर्ने हुन्छ एउटा, हामीले जब टोटल डिस्टेन्स ट्राभल हामीले निकाल्नु पर्ने हुन्छ होइन, त्यति बेला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा, जस्तै अब यहाँ हामी टाइम राख्छौँ होइन, यहाँ अब हामी डिस्टेन्स अथवा पोजिसन हेर्छौँ, डिस्टेन्स हेरौँ अहिले अथवा पोजिसन नै भनौँ। अब यो टाइम कति सेकेन्ड हुँदाखेरि यस्तो हुनसक्छ नि त होइन, अब कुनै पोइन्टमा गइसकेपछि भेलोसिटी जेरो हुनसक्छ क्या होइन, यस्तो हुनसक्छ। अब टोटल डिस्टेन्स भनेको त यहाँ यो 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 सबै जोड्नुपर्छ नि त होइन, यो सबै जोड्नुपर्छ, यो भनेको टोटल डिस्टेन्स हो। अब तपाईँले यसको लागि चाहिँ के गर्नुपर्छ, जुन पोइन्टमा भेलोसिटी जेरो हुन्छ त्यो कुन पोइन्ट हो त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ क्या है। भेलोसिटी जेरो गर्नुपर्ने हुन्छ, त्यसपछि कुन टाइममा चाहिँ भेलोसिटी जेरो भयो, अनि 0 सेकेन्ड अब इनिसियलदेखि त्यो भेलोसिटी जेरो भएको टाइमसम्मको डिस्टेन्स प्लस जहाँनिर भेलोसिटी जेरो हुन्छ त्यो भेलोसिटी जेरो हुनु भनेको त्यसको डिरेक्सन चेन्ज हुनु हो भनेपछि एउटा यो हुने भयो। अब यहाँ गएर फेरि भेलोसिटी जेरो हुनु भन्नुको मतलब फेरि हेर्नु त, भेलोसिटी जेरो हुनु भन्नुको त यहाँनिरको जुन टेन्जेन्ट हुन्छ त्यो टेन्जेन्ट यसो होरिजेन्टल आउँछ नि त, होरिजेन्टलको त के हुन्छ त जेरो हुन्छ भनेपछि स्लोप जेरो भयो नि त, अनि एउटा यो डिस्टेन्स भयो। भनेपछि टोटल डिस्टेन्स ट्राभल गर्नको लागि हामीले के गर्नु पर्दो रहेछ, सिम्पल यति बुझौँ कि भेलोसिटी जेरो गर्ने। भेलोसिटी त हामीसँग थाहा छ, भेलोसिटी भनेको यही हो नि त। अब यो is equal to zero गरौँ त। अब हेर्नु त मैले यही लेखेँ है, यो is equal to zero. यति बुझ्नु, जहिले पनि टोटल डिस्टेन्स निकाल्नको लागि भेलोसिटी जेरो गर्ने। यो भेलोसिटीलाई जेरो गऱ्यो भनेपछि अब यति आयो। अब यहाँबाट तपाईँले टीको भ्यालु निकाल्नुहुन्छ भने 3.162 आउँछ, प्लस माइनस हेर्नु पर्दैन, टाइमलाई नेगेटिभ नगरौँ होइन, टाइम भनेको पोजिटिभ मात्र हुन्छ। त्यही भएर 3.162 सेकेन्ड हुँदाखेरि तपाईँको के हुँदो रहेछ, भेलोसिटी 0 हुँदो रहेछ। भनेपछि अब यसले डिरेक्सन चेन्ज गर्दो रहेछ नि त। अब के गर्नु पर्यो टोटल डिस्टेन्स ट्राभल निकाल्नको लागि? एकचोटि 0 सेकेन्डदेखि, हामीलाई त 7 सेकेन्डमा चाहिएको हो नि त हैन। अब 0 सेकेन्डदेखि t is equal to 3.162 second हुँदाखेरि कति डिस्टेन्स ट्राभल गर्यो त्यो निकाल्छौँ। यो पोजिसनको इक्वेसनमा राखेर हामीले निकाल्छौँ हैन। अनि अर्को 3.162 देखि यही हो, तपाईँले यही मैले अहिले बनाएको ग्राफमा हेर्नुहुन्छ भने यो 0 सेकेन्ड थियो। अब 0 सेकेन्ड अब यहाँ भन्न मिलेन, अहिले यहीँबाट गरेको भए 0 सेकेन्ड हुन्थ्यो ल हैन, 0 त यहाँबाट हुन्छ नि त। यो पोइन्टमा हुँदाखेरि अब यो भनेको 3.162 कति आयो, यो भनेको ल 7 सेकेन्डमा आउनु। अब तपाईँले यदि डाइरेक्ट निकाल्नुहुन्छ भने डिस्टेन्स यो आउँछ क्या, पोजिसन आउँछ। तपाईँले डाइरेक्ट 7 राखेर निकाल्नु भएको थियो नि अघि, हो यो आउँछ। डिस्टेन्स भनेको त यो होइन नि त, डिस्टेन्स भनेको त हामीले कति ट्राभल गऱ्यौँ होइन, यो हो नि त। भनेपछि यहाँदेखि यहाँसम्मको एउटा निकाल्छौँ, यहाँदेखि यहाँसम्मको एउटा निकाल्छौँ। यहाँदेखि यहाँसम्म निकाल्नको लागि त 0देखि यतिसम्म हो नि त। अब यहाँदेखि यहाँ निकाल्नको लागि 3.162 देखि 7 हो नि त। भनेपछि एकचोटि यहाँदेखि यहाँसम्म निकाल्नु पऱ्यो, एकचोटि यहाँदेखि यहाँसम्म निकाल्नु पऱ्यो क्या है। ल त्यो निकाल्नको लागि अब सिम्पल छ, 3.162 भइसक्यो। अब 0देखि 3.162 भनेको यो इक्वेसनमा राख्छौँ, पोजिसनको इक्वेसन यो हो हैन, त्यो इक्वेसनमा राख्छौँ। एस is equal to हेर्नु त एकचोटि 3.162 देखि 0 सेकेन्ड अथवा 0देखि 3.162, यो अगाडि पछाडि जुन गर्दा पनि हुन्छ, किनभने हामीले मोडुलसको साइन युज गर्छौँ, प्लस अर्को 7देखि 3.162 है। ल यति भइसकेपछि अब यो इक्वेसनमा राखिदिने हो भ्यालु, केही छैन हैन, सिम्पल छ। अब यो 3.162 राखिदिउँ पहिला, 3.162 अब सिम्पल छ है, बुझिहाल्नुहुन्छ। 3.162 यसमा राखौँ, 3.162 राख्दाखेरि जति आउँछ त्यो यता लेखौँ, यति आयो। त्यसपछि 3.16, अब एक्सको भ्यालु 0 हुँदाखेरि कति हुन्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ, यति हुने त हो नि हैन। एक्सको भ्यालु 0 हुँदाखेरि कति हुने, यही हुने होइन त, के अरे टीको भ्यालु 0 हुँदाखेरि यसमा टी राख्नु, टीको भ्यालु 0 राख्नुहोस्, यति नै हुन्छ। अनि अर्को हामीलाई चाहिने भनेको अहिले एक्स सेभेन भनेको चाहिँ टाइम चाहिँ 7 सेकेन्ड हुँदाखेरि कति डिस्टेन्स ट्राभल गर्यो पोजिसन। अब यसमा राखिदिउँ फेरि हैन, यो यसमा अब 7 हामीले राखेकै छौँ हैन, डाइरेक्ट लेख्दा पनि हुन्छ, डाइरेक्ट यहाँ आउनु चाहिँ हैन। एक्सको भ्यालु 7 राख्दाखेरि, एक्सको भ्यालु 7 भने मैले टीको भ्यालु 7 राख्दाखेरि यति आउँछ, अनि टीको भ्यालु 0 राख्दाखेरि यति आउँछ। अब यो क्वेसनमा राखिदिउँ, 3.162 सेकेन्डको यति हुन्छ, अनि टाइम 0 हुँदाखेरि यति भयो हैन, प्लस अब 7 हुँदाखेरि माइनस यति भयो, अनि तपाईँको 3.162 हुँदाखेरि चाहिँ यति भयो। र अब यो क्यालकुलेट गर्दाखेरि यहाँभित्र यदि नेगेटिभ आउँछ भने पनि मोडुलसले त पोजिटिभ नै लेख भनेको हो नि त, नेगेटिभ आयो भने पनि पोजिटिभ नै लेख्नुहोस् हैन, अब पोजिटिभ आयो भने त पोजिटिभ भइहाल्यो। अब दुईवटा जोड्दाखेरि जुन आउँछ नि यो भनेको हाम्रो अहिलेसम्म हाम्रो युनिट भनेको एमएममा छ, त्यही भएर तपाईँले अहिले केमा लेख्नु पऱ्यो, एमएममै लेख्नु पऱ्यो। भनेपछि अब मिटरमा लेख्नु मन लाग्यो भने तपाईँले यसलाई डिभाइड बाई 1000 गर्नु पऱ्यो, 3.459 मिटर आउँछ है त। यति नै हो क्या, सिम्पल छ, त्यस्तो गाह्रो छैन हैन। अब एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, तपाईँले जहिले पनि टोटल डिस्टेन्स ट्राभल गर्नको लागि के गर्नु पऱ्यो भन्दाखेरिमा भेलोसिटीलाई 0 गर्ने, भेलोसिटीको एक्सप्रेसन निकालेको हुन्छ, त्यो भेलोसिटीको एक्सप्रेसनलाई 0 गर्नुभयो भने त्यहाँबाट टाइम आउँछ पक्कै पनि हैन। त्यो टाइम आइसकेपछि अब इनिसियल टाइमदेखि त्यो टाइमसम्म र त्यो टाइमदेखि कुन टाइममा तपाईँले निकाल भनेको छ, कहिलेकाहीँ यो टाइम दुईवटा पनि आउन सक्छ कि, अहिले पो एउटा आयो, अब नेगेटिभ चाहिँ नलिनुहोस् होइन, पोजिटिभ दुईवटा टाइम आयो भने चाहिँ के गर्नु पऱ्यो, जस्तै 3.162 र अर्को मानौँ 4 आयो भने त्यति बेला के गर्नु पऱ्यो त, 0देखि 3.162 अनि 3.162देखि 4 र 4देखि 7 कहाँसम्म हामीलाई निकाल भनेको छ है त। ल यति भइसक्यो तपाईँले यस्तो टाइपको प्रब्लमहरू सोल्भ गर्न सक्नुहुन्छ है। यस्तो क्वेसनहरू सोध्छ कि काइनेमेटिक्सबाट, यहाँबाट तपाईँलाई लगभग 15 मार्क्स जति चाहिँ प्रब्लम, 15 मार्क्सको प्रब्लम चाहिँ सोध्न सक्छ है। एउटा कहिलेकाहीँ थ्योरी सोध्छ, नभए तपाईँलाई जेनरली म्याक्सिमम् सोध्ने भनेको चाहिँ न्युमेरिकल नै हो है त। ल यस्तो प्रब्लमहरू तपाईँले प्र्याक्टिस गर्नु होला। यति भइसकेपछि लगभग लगभग पुग्छ होला है। मैले च्याप्टर 1बाट लगभग लगभग पुग्ने गरेर राखिदिएको छु। ल भिडियो कस्तो लाग्यो त्यसरी कमेन्ट गर्नु होला। Thank you सबैजनालाई।